नमस्कार। विभिन्न युट्युब भिडियो मार्फत नेपालको सेयर बजार सम्बन्धी जानकारी दिने यो युट्युब च्यानल CIN विनोदमा स्वागत छ। सेयर बजार सम्बन्धी अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ र जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा CIN Binod search गरेर पनि त्यहाँ मेरा भिडियोहरू देखिनेछन् र मेरो च्यानल देखिनेछ। त्यहाँबाट पनि यहाँहरूले चाहिँ भिडियोहरू हेरेर जानकारी लिन सक्नुहुनेछ। यो भिडियोभन्दा मुनि रातो सब्सक्राइब बटन देखिराख्नु भएको छ भने त्यसमा पनि क्लिक गर्नुहोला। त्यसपछि एउटा घन्टीको आइकन आउनेछ, त्यसमा पनि क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँहरूले चाहिँ मेरो कुनै पनि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूले जानकारी पाउनुहुनेछ, नोटिफिकेसन पाउनुहुनेछ। सेयर बजारको जानकारी दिने क्रममा आज म यो भिडियोमा सेयर बजारमा बिल्कुलै नयाँ लगानीकर्ताको लागि, नवप्रवेशीहरूको लागि भिडियो बनाउन गइरहेको छु। यो भिडियोमा म सेयर भनेको के हो, सेयर बजारभित्र के के पर्दछन् त्यो कुराहरू बताउनेछु। अर्को कुरा भनेको सेयरमा लगानी सुरुवात कसरी गर्ने प्राथमिक बजारबाट, त्यो पनि म यहाँहरूलाई गरेर देखाउनेछु, बताउनेछु। सेयरमा लगानी गर्न के के गर्नुपर्छ, के के कागजपत्र चाहिन्छ, के के तयारी गर्नुपर्छ, त्यो कुराहरू पनि म यो भिडियोमा बताउनेछु, देखाउनेछु। अनलाइन प्रयोग गर्न जो सक्नुहुन्न उहाँहरूले प्राथमिक बजारमा नेपालको सेयर बजारमा चाहिँ कसरी लगानी गर्न सक्नुहुनेछ म्यानुअली, त्यो पनि म यहाँहरूलाई बताउनेछु। अनलाइनको मार्फतबाट मेरो सेयर भन्ने वेबसाइटबाट चाहिँ प्राथमिक बजारमा FPO, IPO, debenture, mutual fund राइटहरूलाई चाहिँ कसरी चाहिँ एप्लाई गर्न सकिन्छ, कसरी चाहिँ लगानी गर्न सकिन्छ प्राथमिक बजारबाट, त्यो पनि म यहाँहरूलाई चाहिँ देखाउनेछु। अब लिलामी अक्सन सेयरलाई पनि प्राथमिक बजारमा कसरी चाहिँ एप्लाई गर्न सकिन्छ त्यो पनि म यहाँहरूलाई देखाउनेछु। यो चाहिँ म्यानुअली गर्नुपर्ने हुन्छ, त्यो पनि म कसरी गर्ने, के के गर्नुपर्छ सबै कुरा बताउनेछु। यी सबै कुराहरूको जानकारी लिनको लागि यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि केही जानकारी अझै पनि यहाँहरूलाई लिन मन लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ, त्यसको पनि म जवाफ दिने कोसिस गर्नेछु। सेयर बजारमा जबसम्म नयाँ लगानीकर्ताको आकर्षण हुँदैन तबसम्म सेयर बजारको विकास विस्तार सुधार भएर बजार धेरै माथि जान सक्दैन। र जो सेयर बजारको बारेमा बुझ्न र सिक्न चाहनुहुन्छ उहाँहरूको लागि म यो भिडियो बनाउन गइरहेको छु। नयाँ लगानीकर्तालाई पनि सिकाउनु र स्वागत गर्नु जरुरी हुन्छ। नयाँ लगानीकर्ताले सेयरमा लगानी गर्ने, सेयरबाट चाहिँ करोडपति भयो रे, फलानुले त यति धेरै कमायो रे भन्ने अवश्य पनि सुन्नुभएको होला र यहाँहरूलाई पनि सेयरमा लगानी गर्ने सोचाइ आएको हुन सक्छ। तर सेयरबाट कमाइने मात्र होइन, धेरैले गुमाएका पनि छन्। खेर त्यो विषयमा कुनै अर्को भिडियोमा कुनै समयमा कुरा गरौँला। सेयर भन्ने बित्तिकै गाह्रो विषय, ठुलो विषय वा धेरै पैसा हुनेले मात्र लगानी गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने यो वास्तविकताभन्दा फरक छ। हामीले दैनिक चलन चल्तीमा पनि सामान्य तरिकाले चाहिँ सेयरको प्रयोग गरिरहेका हुन्छौँ। पार्टनरसिपमा पसल खोल्नु, साझेदारीमा कुनै व्यवसाय गर्नु पनि सेयरकै एउटा प्रकार हुन्। दुईजना मिलेर 5-5 लाख लगानी गरेर चाहिँ 10 लाखको एउटा पसल खोल्नुहुन्छ भने त्यो पसलमा 50% अर्थात् आधा सेयर त तपाईँको भयो नि। ठिक त्यही तरिकाले कम्पनीमा पनि, सेयर बजारमा पनि रु 1000देखि 2000, 5000, 10,000 अथवा केही लाख गर्दै धेरै व्यक्तिहरूबाट चाहिँ धेरै पैसा उठाएर व्यवसाय वा लगानी गरेको हुन्छ कम्पनीले। त्यसलाई नै हामी सेयर भन्ने गर्दछौँ। मात्र सेयरका प्रकार, प्रकृति र लगानी गर्ने तरिका, त्यसबाट प्राप्त हुने प्रतिफल, कसरी लगानी गर्ने भन्ने कुराहरू फरक हुने हो, जुन म यो भिडियोमा बताउन गइरहेको छु। जसरी एउटा पसलमा चाहिँ दुईजना मिलेर खोल्न सबैभन्दा पहिला पैसा लगाइन्छ, त्यस्तै गरी नै प्रमोटरहरूले पनि, व्यवस्थापकहरूले कम्पनी स्थापना गर्न र सञ्चालन गर्नको लागि केही पैसा लगानी गरेका हुन्छन् र त्यो बापत केही आफूले अंश लिएका हुन्छन्, भाग लिएका हुन्छन्, जसलाई हामी प्रमोटर सेयर भनेर चिन्दछौँ। र यस्ता प्रमोटरहरूले अर्थात् संस्थापकहरूले चाहिँ आफ्नो भागमा आएको सेयर दोस्रो बजारमा बेच्न सक्छन् र दोस्रो बजारबाट चाहिँ सर्वसाधारणले किन्न सक्छन्। त्यस्तो अवस्थामा जसले प्रमोटर सेयर किन्छ ऊ पनि प्रमोटर नै भएर आउँछ। दोस्रो बजारमा सेयरको कारोबार कसरी गर्ने यो कुरा म अर्को कुनै भिडियोमा बताउनेछु। आज म यो भिडियोमा मात्रै सेयर बजार सम्बन्धी यहाँहरूलाई जानकारी दिँदैछु र प्राथमिक बजारमा कसरी एप्लाई गर्ने अर्थात् कसरी चाहिँ सुरुवात गर्ने त्यो कुरा म बताउन गइरहेको हुनाले दोस्रो बजारको बारेमा म अर्को कुनै भिडियोमा बताउनेछु। अब कुरा गरौँ डिबेन्चरको बारेमा। जसरी पसल बढाउन वा अन्य प्रयोजनको लागि ऋण लिनुपर्ने आवश्यकता हुन्छ, त्यसै गरी नै कम्पनीको लागि पनि ऋण लिनुपर्ने अवस्था आउन सक्छ, आवश्यकता पर्न सक्छ, जसलाई हामी सेयर बजारको भाषामा डिभेन्चर भन्छौँ। डिभेन्चर ऋणमा जस्तै निश्चित समय र निश्चित ब्याजदर तोकेर लिएको हुन्छ। त्यसैले कम्पनी घाटा जाओस् अथवा कम्पनी चाहिँ प्रफिटमा जाओस्, लगानीकर्तालाई कुनै मतलब हुँदैन। उनीहरूले तोकिएको समयसम्म ब्याज पाउँछन् र तोकिएको समय सकिसकेपछि सामा फिर्ता पाउँछन्। त्यसैले लगानीकर्ताको लागि जोखिम कम हुन्छ, त्यही अनुसार लगानीकर्ताले पाउने ब्याज दर पनि कम नै हुन्छ, जुन प्राथमिक बजारमा रु 1000 यसको वास्तविक मूल्य हुन्छ। अब हेरौँ साधारण सेयर। अब मानौ ऋण लिँदा ब्याज तिरिरहनु पर्ने, सामा फिर्ता गर्नुपर्ने, त्यसमाथि कसैले ऋण पत्याउने हो या नपत्याउने हो भन्ने लागेमा अथवा राज्य र सरकारले बनाएको चाहिँ नीति नियम पनि मान्नै पर्यो, बरु नाफा घाटा जे भए पनि सबैले बेहोर्न मिल्ने गरी नै साझेदारीहरू नै भित्र्याउँ भन्ने किसिमको चाहिँ निर्णय भयो भने चाहिँ साधारण सेयर जारी गरिन्छ, जुन प्राथमिक बजारमा वास्तविक मूल्य एक कित्ता बराबर रु 100 हुन्छ र कम्तीमा 10 कित्ता अर्थात् रु 1000 को किन्नै पर्ने हुन्छ। कुनै राम्रो कम्पनी छ भने 100 रुपियाँको सेयरलाई चाहिँ केही मूल्य थपेर 200 अथवा 500, 600-700 जतिमा पनि कम्पनीहरूले चाहिँ इस्यु गर्न सक्छन्। यस्तो अवस्थामा एक कित्ता बराबर 100 भन्दा बढीको जुन मूल्य छ त्यसलाई चाहिँ हामी सेयर बजारको भाषामा प्रिमियम भन्ने गर्दछौँ। अब म्युचुअल फन्ड, यदि तपाईसँग केही मात्रामा पैसा छ, लगानी गर्ने सोच पनि छ, तर लगानी गर्न डर लागिरहेको छ, लगानीबाट घाटा हुने कि डुबिने हो कि भन्ने लाग्छ, अथवा तपाईसँग चाहिँ समय छैन, अथवा तपाईसँग चाहिँ कम्पनी अथवा सेयरको बारेमा विश्लेषण गर्ने ज्ञान छैन आदि कुनै कारणले चाहिँ तपाईँ डाइरेक्ट आफै चाहिँ लगानी गर्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा विभिन्न लगानी विज्ञ व्यवस्थापकहरूले मसँग यस्तो योजना छ, तपाईहरू पैसा लगानी गर्नुहोस् भनेर चाहिँ म्युचुअल फन्ड इस्यु गरेको हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो म्युचुअल फन्डमा चाहिँ पैसा लगायौँ भने चाहिँ त्यस्ता व्यवस्थापकहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी गर्नेछन् र त्यसबाट केही प्रतिशत फाइदा आएमा त्यो फाइदाको केही प्रतिशत तपाईँलाई पनि दिनेछन् र केही गरी चाहिँ फाइदा भएन भनेदेखि त्यसबाट केही नदिन पनि सक्छन्। अन्तिममा तपाईँ सम्झौता हुँदाको समय सकिसकेपछि तपाईँको लगानी पनि फिर्ता गरिदिनेछन्। यसलाई नै हामी म्युचुअल फन्ड भनिन्छ। अब डिभेन्चर, साधारण सेयर, म्युचुअल फन्डहरूमा लगानी गर्ने विभिन्न विधि हुन्छन्। विभिन्न समयमा IPO issue, debenture issue, mutual fund issue भनेर सर्वसाधारणलाई चाहिँ लगानीको आह्वान गरिन्छ। यद्यपि संस्थापक सेयरमा भने प्राथमिक बजारमा सर्वसाधारणको लागि सहजता हुँदैन, अर्थात् लगानी गर्न सकिँदैन। तर अरू जस्तै IPO, FPO, debenture, mutual fund र राइट हकपतहरूमा चाहिँ यहाँ हामीले चाहिँ लगानी गर्न सक्छौँ। सर्वसाधारणले प्राथमिक बजारदेखि नै लगानी गर्न सक्छौँ। त्यस्तै अक्सन अर्थात् लिलामीको सेयरमा पनि सर्वसाधारणले सहज तरिकाले लगानी गर्न सकिन्छ। IPO, FPO, debenture, mutual fund र राइटमा चाहिँ प्राथमिक बजारमा लगानी गर्ने तरिका एउटै नै छ। तर लिलामी अर्थात् अक्सन सेयरमा भने केही फरक छ, जुन म यो भिडियोको अन्तिममा देखाउन गइरहेको छु। डिभेन्चर, म्युचुअल फन्ड र प्रमोटर सेयरको बारेमा यहाँहरूले केही बुझिसक्नु भएको छ। एप्लाई गर्न भने केही छिनमै म देखाउँदैछु। अब थोरै कुरा गरौँ आइपिओ, एफपिओ, राइट र अक्सन सेयरहरू के के हुन् र कस्तो हुन्छन् र यिनीहरूमा कस्तो किसिमले चाहिँ लगानी गर्न सकिन्छ भनेर। जुन अघि मैले बताएँ साधारण सेयर अर्थात् कमन सेयर र इक्विटी सेयर भनेको एउटै हो भनेर, त्यसमा पहिलो पटक कम्पनीले सर्वसाधारणको लागि बेचिने सेयर नै आइपिओ हो। यद्यपि नियम कानुन अनुसार केही शर्त पुरा भएपछि मात्र आइपिओ इस्यु गर्न, निष्कासन गर्न पाइन्छ, अर्थात् सर्वसाधारणबाट पैसा उठाउन पाइन्छ। एफपिओ जुन कम्पनीले एकपल्ट आइपिओ निष्कासन गरिसकेको छन् त्यस्ता कम्पनीले फेरि आइपिओ निष्कासन गर्न पाउँदैनन्, तर त्यस्तै प्रकृतिको एफपिओ भनेर चाहिँ निष्कासन गर्न पाउँछन्। एफपिओ नामबाट निष्कासन गरिएका सेयरहरूमा बजार मूल्यभन्दा केही कम र वास्तविक अर्थात् फेस भ्यालुभन्दा चाहिँ केही बढी मूल्य राखेर चाहिँ अर्थात् प्रिमियममा चाहिँ इस्यु गर्ने गर्दछन्। अब कुरा गरौँ राइट अर्थात् हकपत सेयरको बारेमा। जुन कम्पनीले एफपिओ र आइपिओ बेचिसकेका हुन्छन् अर्थात् सर्वसाधारणबाट पैसा उठाइसकेका हुन्छन्, अझै पनि सर्वसाधारणबाट चाहिँ उनीहरूले चाहिँ पैसा उठाउन चाहन्छन् भने चाहिँ जो उनीहरूका अलरेडी सेयर होल्डर छन्, जुन चाहिँ त्यो कम्पनीका सेयर लिएर बसिरहेका छन्, उनीहरूलाई चाहिँ अझै पनि तिमीहरूले चाहिँ यो कम्पनीमा लगानी गर भनेर पैसा उठाउन सक्छन्। यस्तो अवस्थामा आफ्ना कम्पनीका सेयर होल्डरहरूलाई फेरि सेयरमा लगानी गर्न आह्वान गर्न सक्छन्। यस्तो सेयरलाई राइट अर्थात् हकपत सेयर भनिन्छ। राइट सेयर प्राय रु 100 नै निष्कासन हुने गर्दछ र जो सेयर धनी छन् उनीहरूले मात्र एप्लाई गर्न पाउँछन्। अब कुरा गरौँ अक्सन सेयरको बारेमा।
जुन कम्पनीले राइट अथवा हकपत सेयर चाहिँ बेचिसकेको हुन्छन्, त्यस्तो अवस्थामा सेयर धनीहरूले चाहिँ नचाहेर अथवा नपाएर अथवा कुनै कारणवश चाहिँ केही सेयरहरू नबिकेर कम्पनीसँग रहेको हुन्छ। त्यस्ता सेयरहरू चाहिँ फेरि पनि बजारमा बेच्नको लागि चाहिँ कम्पनीले अक्सन अथवा लिलामी गर्ने गर्दछन्। यसमा जसले बढी मूल्यमा चाहिँ किन्न आवेदन दिन्छ उसले चाहे जति मागे जति सम्पूर्ण सेयरको किताहरू पाउने गर्दछन्। क्रमशः त्योभन्दा थोरै मूल्यमा अथवा त्योभन्दा थोरै मूल्यमा बोल कबोल गरिएको मूल्य प्राय बजार मूल्यभन्दा कम हुने गर्दछ र उनीहरूले सेयर पाउने गर्दछन् र सबैभन्दा कम मूल्य लगाउनेले नपाउने सम्भावना हुन्छ। तर योभन्दा अगाडि नेपालका केही लिलाम सेयरमा बजार मूल्यभन्दा बढी मूल्य पनि राखेको पाइएको छ, जुन चाहिँ भनेको सेयर बजार सम्बन्धी बिल्कुलै ज्ञान नभएको अथवा अनभिज्ञ व्यक्तिहरूबाट चाहिँ सेयरमा चाहिँ लगानी गरिएको छ भन्ने बुझ्न सकिन्छ। अब थोरै कुरा गरौँ बोनस र डिभिडेन्डको बारेमा। जोसँग विभिन्न प्रक्रियाबाट चाहिँ सेयर होल्डर भइसकेपछि सेयर होल्डरले चाहिँ बोनस डिभिडेन्ड दिने कम्पनीबाट चाहिँ बोनस डिभिडेन्डको फाइदा वा दोस्रो बजारबाट चाहिँ किनबेच गर्दा हुने घाटा अथवा नाफा लिन सक्छन्। यसरी चाहिँ सेयर बजारमा घाटा अथवा नाफा हुने गर्दछ। अब कुरा गरौँ सेयरमा लगानी गर्न के के चाहिन्छ भनेर।
भिडियो हेर्दा हेर्दै अहिले नै सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला।
अब सेयरमा लगानी गर्नको लागि सबभन्दा सुरुमा तपाईलाई चाहिने भनेको ब्याङ्क अकाउन्ट हुन्छ। यी माथि देखाएका ब्याङ्कहरू आसबा ब्याङ्कहरू हुन्, अर्थात् application supported by block amount भनेर चाहिँ जुन चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति उनीहरूले लिएका हुन्छन् ती ब्याङ्कहरू हुन्। यिनीहरूको कुनै पनि शाखामा गएर चाहिँ तपाईँले चाहिँ ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुनेछ। अब अर्को भनेको डिम्याट अकाउन्ट हो। सेयर बजारको लागि, सेयर मार्केटको लागि चाहिँ डिम्याट अकाउन्ट भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सो डिम्याट अकाउन्ट पनि तपाईँले खाता खोलेकै ब्याङ्कको शाखामा गएर चाहिँ डिम्याट अकाउन्टको लागि चाहिँ एउटा फर्म भर्न सक्नुहुनेछ। अब अर्को चाहिने कुरा भनेको चाहिँ सिआरएन नम्बर हो। सिआरएन नम्बर तपाईँले जुन ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट खोल्नु भएको छ, डिम्याट अकाउन्ट खोल्नु भएको छ, त्यहीँ गएर चाहिँ सिआरएन नम्बर माग्न सक्नुहुन्छ। उनीहरूले लेखेर अथवा प्रिन्ट गरेर तपाईँलाई दिन सक्नेछन्। अर्को कुरा भनेको चाहिँ मेरो सेयरको युजर नेम र आइडी हो। यो चाहिँ तपाईँले यदि अनलाइनमा सेयर एप्लाई गर्न चाहनुहुन्छ अथवा अनलाइनबाट नेपाल अथवा विदेश कुनै पनि ठाउँमा बसेर चाहिँ प्राथमिक बजारमा चाहिँ सेयरमा लगानी गर्न चाहनुहुन्छ भने मेरो सेयरको युजर नेम र आइडी लिनुपर्ने हुन्छ। डिम्याट अकाउन्ट, सिआरएन नम्बर र मेरो सेयरको लागि चाहिँ तपाईँले कुनै पनि ब्रोकर अथवा कुनै पनि ब्याङ्कका क्यापिटलहरूमा गएर एप्लाई गर्न सक्नुहुन्छ। तर मैले यहाँहरूको सजिलोको लागि चाहिँ एउटै ब्रान्चबाट एकै ठाउँबाट यो सबै प्रोसेसहरू गर्नुहोस् भनेको हो। अब यसपछि सेयरमा लगानी गर्न र यो सबै तयारी गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ अथवा के के कागजपत्रहरू तयारी गर्नुपर्छ त्यो हेरौँ। सबैभन्दा सुरुमा नागरिकताको फोटोकपी चाहिन्छ, जुन सक्कल सहित नै तपाईँ जानुभयो हुन्छ ब्याङ्कहरूमा। र यदि घर परिवारका कुनै नाबालक अथवा आफ्नो छोराछोरी बच्चाहरूको नाममा चाहिँ डिम्याट अकाउन्ट खोलिदिन चाहनुहुन्छ भने त्यसको लागि उनीहरूको जन्म दर्ता पनि लिएर जानुहोला। त्यसपछि पासपोर्ट साइजको फोटो चाहिनेछ। अर्को भनेको तपाईँलाई भ्यालिड इमेल एड्रेस चाहिनेछ, जुन मेरो सेयरको फर्म भर्दाखेरि चाहिँ भ्यालिड इमेल एड्रेस राख्नुहोला, जुनमा चाहिँ तपाईँलाई युजर नेम र आइडी पासवर्ड चाहिँ पठाउनेछ। त्यसपछि अर्को भएसम्ममा तपाईँले प्यान नम्बर पनि युज गर्नुभयो हुन्छ, किनकि अहिलेसम्मलाई प्यान नम्बर कम्पलसरी छैन, प्यान नम्बर राख्नुपर्छ भन्ने छैन, तर सरकारले कर प्रयोजनको लागि चाहिँ पछि कुनै बेला चाहिँ प्यान नम्बर चाहिँ कम्पलसरी गरिदिन सक्छ अथवा अनिवार्य पनि गरिदिन सक्छ। अब यहाँसम्म यहाँहरूले बुझ्नुभयो, यी सबै तयारीहरू गर्नुभयो भने अब हेरौँ कसरी सेयरमा चाहिँ आवेदन दिने अथवा सेयर चाहिँ एप्लाई कसरी गर्ने भनेर चाहिँ अब हामी हेरौँ। जुन चाहिँ म्यानुअली गर्नुहुन्छ भने चाहिँ तपाईँले यो मैले बताएका bank account, demat account, CRN number लिएर चाहिँ आफ्नो नागरिकताको फोटोकपी लिएर चाहिँ कुनै यो आसबा ब्याङ्कहरूमा जानुहोस्। त्यहाँ गएर चाहिँ ब्याङ्कका कर्मचारीहरूले एउटा फर्म दिनेछन्, त्यो फर्म भरेर चाहिँ कर्मचारीलाई बुझाउनु भयो भने उनीहरूले तपाईँको नाममा चाहिँ आवेदन एप्लाई गरिदिन सक्छन् अर्थात् एप्लिकेसन सबमिट गरिदिन सक्छन्। र अब यदि तपाईँले चाहिँ मेरो सेयरको युजर नेम, आइडी, पासवर्ड लिनुभएको छ र अनलाइन प्रयोग गर्न सक्नुहुन्छ अथवा मोबाइल, ल्यापटप, कम्प्युटरको कुनै पनि वेब ब्राउजरबाट चाहिँ तपाईँले चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ अब त्यो प्रोसेस म यहाँहरूलाई देखाउन गइरहेको छु।
भिडियो हेर्दा हेर्दै अहिले नै सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला।
सबैभन्दा सुरुमा यहाँहरूले चाहिँ कुनै पनि वेब ब्राउजर खोल्नुहोला। वेब ब्राउजरमा चाहिँ सर्च इन्जिनमा सर्च भनेको ठाउँमा चाहिँ मेरो सेयर भनेर टाइप गर्नुहोला। त्यसपछि एउटा सर्च रिजल्टको पेज देखिनेछ। सर्च रिजल्टको पेजको फर्स्ट रिजल्टमा चाहिँ नै यहाँहरूलाई मेरो सेयर भनेर मेरो सेयरको वेबसाइटको एड्रेस पनि त्यहाँ देखिनेछ। जस्तै www.meroshare.cdsc.com.np भनेर चाहिँ त्यहाँ सबैभन्दा सुरुको अप्सनमा नै देखिएको छ, त्यसमा क्लिक गर्न सक्नुहुनेछ। त्यसमा क्लिक गरिसकेपछि एउटा लगइन पेज खुल्नेछ। लगइन पेजमा डाइरेक्ट आउन चाहनुहुन्छ भने पनि वेबसाइटमा चाहिँ www.meroshare.cdsc.com.np/hash/login गरेर इन्टर गर्नुभयो भने यो डाइरेक्ट यो लगइन पेजमा आउन सक्छ। त्यसपछि त्यहाँ डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, त्यसमा यहाँहरूले चाहिँ आफ्नो डिपी चुज गर्नुपर्ने हुन्छ, जहाँ बक्समा चाहिँ सेलेक्ट यो डिपी भनेर पनि लेखेको छ। त्यसपछि आफ्नो डिपी चुज गरिसकेपछि जुन सिडिएससीले यहाँहरूको इमेल आइडीमा पठाएको युजर नेम राख्नुहोला त्यो युजर नेम भनेको ठाउँमा। त्यसपछि त्योभन्दा तल्लो बक्समा पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। यहाँ मैले आफ्नो युजर नेम र पासवर्ड आफ्नो प्राइभेसीको लागि चाहिँ हाइड गरेको छु। लगइनमा क्लिक गरिसकेपछि एउटा ड्यासबोर्ड अर्थात् मेरो सेयरको चाहिँ होम पेज देखिनेछ। त्यहाँ तपाईहरुको लेफ्ट ह्यान्ड साइडमा चाहिँ विभिन्न अप्सनहरू देखिनेछन्, जस्तै dashboard, my detail, my share, my transaction history, my portfolio, my pledge share detail, my bank request, my ASBA, my purchase source, my EDIS, यी अप्सनहरू त्यहाँ देखिनेछन्। त्यसमध्येमा यहाँहरूले चाहिँ माई आस्वा भन्ने अप्सनमा चाहिँ चुज गर्नुहोला अर्थात् सेलेक्ट गर्नुहोला। जब यहाँहरूले माई आस्वामा क्लिक गर्नुहुन्छ त्यसपछि एउटा पेज खुल्नेछ, जसमा चाहिँ सबैभन्दा माथि चाहिँ current issue, apply for issue, application report र ओल्ड एप्लिकेसन रिपोर्ट गरेर चारवटा अप्सनहरू देखिनेछ। त्यसमा चाहिँ करेन्ट इस्युमा चाहिँ यहाँ चाहिँ राइट, एफपिओ, आइपिओ अथवा म्युचुअल फन्ड, डिभेन्चर जे पनि खुलेको छ त्यो सबै यो लिस्टमा चाहिँ देखिनेछ। त्यो मध्येमा यहाँहरूले चाहिँ कुनमा एप्लाई गर्ने हो त्यो चुज गर्न सक्नुहुनेछ। त्यसपछि एप्लाई फर इस्युमा चाहिँ जानुपर्नेछ। यदि मैले चाहिँ राइट मसित चाहिँ गुराँस लाइफ इन्सुरेन्सको र शिखर इन्सुरेन्सको सेयर छ भनेदेखि त्यो पनि मेरो एप्लाई फर इस्यु भनेपछि चाहिँ त्यहाँ अप्सनमा देखिनेछ, तर मसित यो दुईटा सेयर छैन, मैले राइट सेयर भर्न पाउँदिनँ। त्यसपछि एउटा पेज खुल्नेछ जसमा चाहिँ हामीले कुन कुन सेयरमा चाहिँ सेयर एप्लाई गर्न सक्छौँ त्यो सेयरहरू चाहिँ देखाएको हुनेछ र राइट ह्यान्ड साइडमा चाहिँ एप्लाई भन्ने अप्सन देखाएको हुनेछ। त्यो एप्लाई भन्ने ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो सेयरको डिटेल खुल्नेछ, त्यो सेयरको बारेमा कहिले खुलेको हो, कहिले बन्द हुँदैछ, कति सेयर हामीले एप्लाई गर्न सक्छौँ, सबै डिटेलहरू त्यहाँ खुल्नेछ। अब यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ अचोड इन्सुरेन्सको जनरल पब्लिकको लागि चाहिँ इस्यु भएको छ, त्यो भनेको चाहिँ अर्डिनरी सेयर चाहिँ इस्यु भएको छ। इस्यु म्यानेजरमा चाहिँ नोबेल एस क्यापिटल छ, त्यस्तै इस्यु ओपन डेट देखाएको छ, त्यस्तै इस्यु क्लोज डेट कहिले छ त्यो पनि देखाएको छ, कति सेयर चाहिँ इस्यु भएको छ, नम्बर अफ सेयर इस्युड पनि देखाएको छ, त्यस्तै पर सेयरको प्राइस चाहिँ कति छ त्यो पनि यहाँ देखाएको छ। जस्तै यो चाहिँ फेस भ्यालुमै अर्थात् एक्चुअल भ्यालुमै इस्यु भएको छ, प्रिमियम यसमा जोडेको छैन, त्यसैले 100 देखाइरहेको छ, 100 नै देखाइरहेको छ। मिनिमम क्वान्टिटी चाहिँ कति चाहिँ यहाँहरूले एप्लाई गर्न सक्नुहुनेछ त्यो पनि देखाएको छ, जुन 10 किता देखाएको छ। त्यस्तै म्याक्सिमम क्वान्टिटी अर्थात् सबैभन्दा बढी यहाँहरूले चाहिँ यो सेयरमा चाहिँ कति कितासम्म एप्लाई गर्न सक्नुहुनेछ त्यो पनि देखाएको छ। यहाँहरूले बुझ्नुपर्ने के छ भने divisible quantity equal to 10 लेखेको छ। यो भनेको चाहिँ यहाँहरूले 10ले भाग जाने 10-10 किताको फरकमा मात्रै यहाँहरूले चाहिँ सेयर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जस्तै सुरुमा 10 किता एप्लाई गर्नै पर्ने हुन्छ मिनिमम, त्यसपछि अर्को 12 15 चाहिँ यहाँहरूले एप्लाई गर्न सक्नुहुन्न, त्यसपछि 10 पछि 20, 20 पछि 30, 30 पछि 40, यसरी चाहिँ 10-10 को अन्तरमा चाहिँ यहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डाउनलोड प्रोस्पेक्टस भनेको छ। यदि यो कम्पनीको बारेमा चाहिँ यहाँहरूले चाहिँ थप जानकारी लिन चाहनुहुन्छ भने त्यहाँ चाहिँ डाउनलोड प्रोस्पेक्टस पनि लेखेको छ, त्यसमा क्लिक गरेर चाहिँ डिटेल डाउनलोड गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यसपछि त्यहाँ बिओआइडी देखाएको छ जुन मैले हाइड गरेको छु, त्यो चाहिँ यहाँहरूको डिम्याट नम्बर हो। त्यसपछि ब्याङ्क अकाउन्ट ब्याङ्क देखाएको छ, ब्याङ्कको नाम देखाएको छ, त्यसपछि मेरो चाहिँ अकाउन्ट कुन ब्रान्चबाट खोलेको हो त्यो ब्रान्चको नाम देखाएको छ। अब त्योभन्दा तल चाहिँ अकाउन्ट नम्बर देखाएको छ जुन चाहिँ मेरो ब्याङ्क अकाउन्ट हो, त्यो पनि मैले हाइड गरेको छु। एप्लाइड किता भनेको छ, अब यहाँ मैले चाहिँ कति किता एप्लाई गर्ने त्यो मैले हेर्नुपर्ने हुन्छ।
अहिले यो सेयरमा चाहिँ म्याक्सिमम एप्लाई भइसकेको, ओभर सब्सक्रिप्सन भइसकेको छ, त्यसैले 10 किता पनि पर्ने नपर्ने सेयर छैन, त्यसैले म अहिले 10 किता मात्रै यसमा चाहिँ एप्लाई गर्न गइरहेको छु। यहाँहरूले यो किता हाल्दाखेरि चाहिँ एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने यहाँको ब्याङ्क अकाउन्टमा चाहिँ कति ब्यालेन्स छ, अर्थात् यो मैले 10 किता एप्लाई गरेको छु, 10 किता एप्लाई गर्दाखेरि चाहिँ 1000 रुपियाँ आवश्यक पर्यो। 1000 रुपियाँ चाहिँ मेरो ब्याङ्क अकाउन्टमा छ कि छैन त्यो चाहिँ मैले विचार गरेर यो एप्लाई गर्नुपर्ने हुन्छ। यदि मेरो ब्याङ्क अकाउन्टमा 1000 रुपियाँ रहेनछ भने यो एप्लिकेसन रिजेक्ट हुन्छ। त्यसपछि CRN number हाल्नुपर्ने हुन्छ, जुन चाहिँ मैले हाइड गरेर हालेको छु। त्यसपछि चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसन एग्रिमेन्टमा चाहिँ यहाँहरूले चाहिँ एग्री गरेको टिक मार्क लगाउनु पर्नेछ। त्यसपछि प्रोसिड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्नेछ। त्यसपछि एउटा पेज खुल्नेछ जसमा चाहिँ वान टाइम पासवर्ड अर्थात् OTP देखाएको छ। OTP चाहिँ अन स्क्रिन नै देखाउँछ। त्यहाँ हरियो एउटा नोटिफिकेसन आउनेछ, त्यसमा चाहिँ OTP confirmation code is shown on your screen भनेको छ। त्यो भनेको चाहिँ हाम्रो स्क्रिनमा चाहिँ OTP देखिएको छ। त्यो OTP लाई चाहिँ अर्थात् त्यो कोडलाई चाहिँ हामीले त्यो टाइप गर्नुपर्ने ठाउँमा बक्सभित्र चाहिँ टाइप गरिदिनु पर्ने हुन्छ। OTP लेख्नुपर्ने, OTP type गर्नुपर्ने बक्समा चाहिँ मैले लेखिदिन्छु। त्यसपछि एप्लाई अप्सनमा चाहिँ क्लिक गरिदिनेछु। अब त्यसपछि share has been applied successfully भनेर चाहिँ फेरि अर्को हरियो नोटिफिकेसनमा देखिनेछ। त्यो भनेको यहाँहरूले जुन सेयर चाहिँ एप्लाई गर्न खोज्नुभएको थियो त्यो एप्लाई भइसकेको छ। अब यहाँहरूले चाहिँ एप्लिकेसन रिपोर्टमा त्यो सेयरको रिपोर्टले हेर्न सक्नुहुनेछ एप्लाई भयो कि भएन भनेर। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि चाहिँ त्यहाँ मैले कुन कुन सेयरमा चाहिँ IPO, FPO अथवा राइट, डिभेन्चर, म्युचुअल फन्ड कुन चाहिँ मैले एप्लाई गरेको थिएँ त्यसको कुन चाहिँको रिपोर्ट हेर्ने हो, त्यसको राइट ह्यान्ड साइडमा चाहिँ रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो सेयरको रिपोर्ट चाहिँ देखिनेछ अथवा स्टाटस देखिनेछ। हजुर इन्सुरेन्सको रिपोर्टमा चाहिँ म क्लिक गर्दैछु। थप यहाँ केही डिटेलहरू अरू देखिनेछ, जुन चाहिँ एप्लाइड सबमिटेड डेट भनेको छ, त्यो चाहिँ मैले कहिले कुन डेटमा चाहिँ एप्लिकेसन चाहिँ दिएको हो त्यो देखिनेछ। त्यसपछि स्टाटस भनेर चाहिँ त्यहाँ देखिनेछ। स्टाटसमा चाहिँ विभिन्न चेन्ज भइरहेको छ, जस्तै अहिले मैले भर्खर एप्लिकेसन सबमिट गरेको छु, ब्याङ्कले चाहिँ भेरिफाई गरिसकेको छैन, त्यसैले चाहिँ त्यहाँ अनभेरिफाइड देखिरहेको छ। जब ब्याङ्कले चाहिँ भेरिफाइड गर्छ त्यो बेलामा या त भेरिफाइड भनेर देखाउँछ, त्यो भनेको तपाईँको एप्लिकेसन चाहिँ सबमिट भयो सक्सेसफुली। यदि स्टाटसमा चाहिँ रिजेक्टेड देखायो भने चाहिँ तपाईँको अकाउन्टमा पैसा छैन अथवा अन्य कुनै कारणले चाहिँ रिजेक्टेड भएको हुनसक्छ। त्यो ब्याङ्कमा फोन गरेर यहाँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ के भएर चाहिँ रिजेक्ट भएको हो भनेर। कुनै समयमा बाँडफाँड हुनसक्छ, एलोटेड हुनसक्छ। एलर्ट मेरो नाममा सेयर चाहिँ एलोटेड भयो भएन अर्थात् बाँडफाँड भयो कि भएन, मलाई सेयर पऱ्यो कि परेन भनेर रिजल्ट हेर्न पनि यहीँबाट हेर्न सक्नुहुनेछ। यो स्टाटसमा चाहिँ तपाईँको एलोटेड भनेर देखायो भनेदेखि चाहिँ तपाईँलाई सेयर पर्यो र not allotted भनेर देखायो भने चाहिँ तपाईँलाई सेयर परेन। यसरी अनलाइनबाट चाहिँ यहाँहरूले सेयर एप्लाई गर्न र सेयर परेको नपरेको रिजल्ट हेर्न र सेयर एप्लाई भएको नभएको चाहिँ रिपोर्ट हेर्न सक्नुहुनेछ। कुनै पनि ठाउँमा बसेर, कुनै पनि देशमा बसेर नेपालको FPO, IPO, right, mutual fund, डिभेन्चरहरूको primary market अर्थात् प्राथमिक बजारमा चाहिँ यहाँहरूले चाहिँ सेयरमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब हेरौँ लिलामी अथवा अक्सन सेयरमा चाहिँ कसरी चाहिँ एप्लिकेसन दिन सकिन्छ। लिलामी अथवा अक्सन सेयर पनि प्राइमरी मार्केटबाटै सुरु हुन्छ, तर त्यसको प्रोसेस चाहिँ हामीले म्यानुअली गर्नुपर्ने हुन्छ। त्यो भनेको तोकिएको क्यापिटलमा गएर म्यानुअली नै यो अक्सन सेयरहरू चाहिँ एप्लाई गर्नुपर्ने छ। अहिलेसम्म सबैभन्दा पहिला चाहिने कागजपत्रहरू लिएर कम्पनीले तोकेको क्यापिटलमा जानुपर्ने हुन्छ। त्यसपछि दोस्रोमा भनेको त्यो क्यापिटलको काउन्टरमा गएर 100 रुपियाँ तिरेर एउटा फर्म लिनुपर्ने हुन्छ। त्यसपछि अघि लिएको फर्म सँगै राम्रोसँग भर्ने र छैन। त्यसपछि 3 नम्बरमा जुन हामीले चाहिँ 100 रुपियाँ तिरेर फर्म लिएको छौँ त्यो फर्ममा एउटा अकाउन्ट नम्बर उल्लेख हुन्छ। त्यो अकाउन्ट नम्बरमा चाहिँ हामीले त्यो कम्पनीको कति किता कति मूल्यमा चाहिँ लिन चाहेको हो त्यो रकम बराबर चाहिँ ब्याङ्कमा जम्मा गरिदिनु पर्ने हुन्छ र ब्याङ्कबाट चाहिँ एउटा भाउचर लिनुपर्ने हुन्छ। ब्याङ्कमा पैसा जम्मा गरेर लिएको भाउचर सहित खाममा हालेर चाहिँ त्यो क्यापिटलको काउन्टरमा बुझाउने। त्यसपछि 5 नम्बरमा भनेको चाहिँ काउन्टरबाट एउटा रसिद लिने, जुन रसिदलाई चाहिँ सुरक्षित राख्नुपर्नेछ। तपाईँले चाहिँ पैसा फिर्ता पाउनुपर्ने भयो भने, पैसा फिर्ता पाउनु भएन भने त्यो क्यापिटलमा गएर चाहिँ त्यो रसिद देखाएर चाहिँ पैसा फिर्ता पाउने प्रोसेस गर्न सक्नुहुनेछ।
र अन्तिममा यदि तपाईलाई सेयर पर्यो भनेदेखि तपाईको डिम्याटमा त्यो सेयर चाहिँ आउनेछ। यदि तपाईलाई सेयर परेन भने बैंक अकाउन्टमा यहाँहरूको चाहिँ पैसा फिर्ता आउनेछ।
हजुर, आजको यो भिडियो हेरिसकेपछि यो भिडियोमा देखाएका विषयवस्तु र जानकारीहरू यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र सेयर गरेर आफ्ना साथीहरूलाई पनि पठाउन सक्नुहुनेछ। र यदि केही कमी कमजोरी अथवा राम्रा विषयहरू यहाँहरूले चाहिँ देख्नुभयो भने चाहिँ भिडियोको सबैभन्दा तल गएर चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। र योभन्दा पछाडि यहाँहरूले चाहिँ कस्ता विषयवस्तुमा चाहिँ भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। यहाँहरूका विषयवस्तुहरूलाई पनि म आगामी भिडियोहरूमा चाहिँ समेट्ने कोसिस गर्नेछु। र अहिलेसम्म पनि यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। अहिलेसम्म यहाँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।